यति राम्रो ठाउँ रहेछ, यहाँका युवाहरूलाई जगाएर पर्यटन ठाउँ बनाउने एकदम योग्य ठाउँ रहेछ र म त्यसमा अग्रसर हुनेछु। तपाईँको सुटिङ गर्न पनि उत्कृष्ट ठाउँ रहेछ, सबलाई ल्याएर त्यस्तो पनि गर्नुपर्ने रहेछ यहाँ ठाउँमा।
हजुर।
हजुरले गर्नुहोस्, म चाहिँ साथ दिनेछु।
हजुर, धन्यवाद। हस्।
हस्।
ठाउँ चाहिँ ठिक लाग्यो, यतिको ठाउँ भएपछि मलाई पुग्छ।
ए तपाईँ पनि हाम्रो यो ठाउँमा त प्रकृतिले त दानै दिए जस्तो छ। हेर्नुहोस् न, सर र र र र र हेर्नुहोस् त हरियाली, आमामामामामामा, हिरोनी नाच्नको लागि, फिल्मको हिरोनी नाच्नको लागि छन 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 गर्ने ठाउँ छ। गुन्डा र हिरो भयङ्कर फाइट खेल्नको लागि जङ्गल छ, हो कि होइन? अब डेटिङ बस्ने ठाउँ, रमाइलो गर्ने ठाउँ त हाम्रोमा छँदैछ नि। प्रकृतिले त हामीलाई दानै दिएछ यो ठाउँ। अब फिल्मको लागि फिल्म स्पोर्टको टिम छ नि, त्यो बस्नको लागि होटेल पनि छ, उहाँ पारी होटेल छ, देख्नुभयो? यही हो हाम्रो यता कति छ कति हाम्रो फिल्मको क्रुहरू भन्छ नि, के भन्छ त्यसलाई, त्यो बस्नको लागि होटेल पनि छ। क्या हाम्रो उस्तै पऱ्यो भने एउटा फिल्म यहीँ सकिन्छ, यही बस्तीमा यहीँ हान्नुपर्छ। कस्तो लाग्यो त ठाउँ?
ठिक छ, राम्रो लाग्यो।
होइन हो लखरपाडेहरू, तिमीहरूको काम छैन, गफ गर्यो, खालि हल्लियो हिँड्यो, केही कामै छैन है।
हे अङ्कल पनि काम भए पो काम गर्नु, काम छैन यी हल्लिने खाने हिँड्ने यस्तै हो हाम्रो काम त।
ए बस्नु तपाईँ पनि, छाता मार्नु। हे तपाईँ पनि यार।
ल ल ल, तिमीहरूको नि गफ सुनिहालौँ न त, ल के के रहेछ ल। होइन बाबु, तिमी त फिल्म बनाउने मान्छे होइनौ र?
हो अङ्कल, यसो एउटा दुइटा बनाइरहेको छु।
हाम्रो यो ठाउँ पनि कति रमाइलो छ, कति रमणीय छ ल, जतासुकै हरियाली छ। यस्तो राम्रो ठाउँमा पनि यसो एक दुईवटा फिल्म बनाइदिए हाम्रो यो ठाउँको पनि नाम चल्थ्यो, तिम्रो पनि सिन राम्रै राम्रै आउँथ्यो।
भइहाल्छ नि अङ्कल, तपाईँ चिन्तै नगर्नु न। अब हामी युवा मिलेर तातेपछि त यो ठाउँको विकास त्यसै भइहाल्छ नि अङ्कल।
ल हुन्छ हुन्छ बाबु, हामीलाई नि यस्तै मान्छे चाहिएको छ, सबै मिलेर यो ठाउँको विकास गर्नु पर्यो के।
हो हो हो,
हो
हे सुरज, धेरै कुराकानी भयो, गफ गफ धेरै भइसक्यो, कति बसिरहनु, ए अल्छी लागिसक्यो, यहाँ घिम्लाले टोकेर हैरान भयो। जाउँ
कमिला पनि जाउँ है, जाउँ सब जाउँ।
जाउँ भाइ।
अहिले
ल ल ल, जाउँ
ल ल ल हुन्छ
दाइले
जाउँ अब।
पनि जाम ल तपाईँहरूलाई।
भन्नुभएको छ विकास गर्नुहुन्छ।
ल ल धन्यवाद बाबुहरूलाई पनि धन्यवाद।
ल ल, हुन्छ हुन्छ, ल ल जाउँ अङ्कल,
अर्को एउटा फिल्म चाहिँ ल्याउनु पऱ्यो है यहाँ, विकास गर्नु पऱ्यो।
ल।
भइहाल्छ सर।
ल जाउँ, ल ल जाउँ त।
ल कति धेरै जुम्रा भएको कपाल मान्छे। खै सोध,
होइन है प्रकृति, त्यो सुस्मिताको घरमा के भएछ र?
खै के थाहा नि मलाई, एक्कासी घर जान्छु भनेर हिँडी।
के भएछ र? कल्पना पनि अझै आएको छैन।
खै के भएछ कुनि यी केटीहरू पनि।
होइन, यिनीहरू कसको कुरा गर्दै बसेको?
तेरै कुरा गर्दै बसेको नि।
अँ त नि, यसको आयु त लामै रहेछ नि, भर्खर यसको कुरा गर्दै बसेको त।
गर्मी पनि कति साह्रो।
ल पानी खाइ।
ओ अङ्कल नमस्कार।
नमस्ते। अनि बाबु कताबाट?
म त यतै बस्छु नि अङ्कल अहिले त।
अनि बाबु मेरो भाइलाई चिन्छौ नि?
को भन्नुभएको? मैले त चिनेन नि त।
ए तिमी पनि त्यही के त नि विष्णु, सबैले साउबा भनेर चिन्छन्।
ए हजुर हजुर चिने। कति कामले पोखरातिर झर्नुभएको त?
कति कामले भन्नु बाबु, भाइको काम परेर उता गाउँतिर गयो, त्यही भाइको घर कुर्न भनेर आएको नि।
अनि अङ्कल कति दिन बस्नुहुन्छ?
खै हेरौँ बाबु अब कति दिन बसिन्छ। बरु बाबु कति कामले हिँडिआएको थियौ, मैले भुलाइदिएँ।
खासै काम त केही होइन अङ्कल, यसै निक्लेको।
ल त नि बाबु म हिँडेँ, त्यो अस्ति मकै खानेको खेतालाको पैसा दिनु छ भाइले भनेको, त्यही तिर्नु पर्यो भनेर हिँडेको। नानीहरूलाई भेट्दिनँ कि भन्दै बाटामा सोच्दै आएको थिएँ, घरमै रहेछन् नि नानीहरू।
घरमै छ आउनु बस्नु अङ्कल।
हजुर अङ्कल।
ए ल भाइ।
आज कुनै काम थिएन र नानीहरूको?
खासै काम थिएन अङ्कल, त्यही भएर आज यसो जुम्रा हेर्दै बसेको।
अस्ति भाइले मकै गोड्न बोलाएको रहेछ, बरु को को आएका थियो मलाई थाहा छैन। यहाँ पैसा दिनु भनेर भनेको थियो। लौ नानी कति हो पैसा?
खै अङ्कल दुईजना गएको हो के अरे, अब मिलाएर दिनुहोस् न।
ल त लौ नानी यो राख है।
हुन्छ अङ्कल हुन्छ।
अङ्कल एकछिन बस्नु है, म खाजा बनाउँछु।
भोगो नानी, दुःख नगर, मलाई यति पानी भए पुग्छ।
अनि अङ्कल यति हतार नगरे नि हुन्थ्यो, पैसा पछि ल्याइदिने हुन्थ्यो।
धेत लाटी, आफ्नो पसिनाको कमाइ त लिइहाल्न पर्छ के अरे नि। बरु ती लखरपानीहरू कता छन् कुन्नी, तिनीहरूलाई नि भेट्न पर्ने थियो।
खै अङ्कल तिनीहरूको कामै छैन, सधैँ डुल्ने मात्रै हो, गयो होला नि डुल्न फेरि।
ल ल नानी, यो म लाएँ है त, तिनीहरूलाई नि भेट्न पर्ने छ।
ल ल हुन्छ अङ्कल।
होइन, आज यो लखरपानीहरू कहाँ मरेछ नि यार, घर पनि फोहोरै फोहोर छ।
होइन, आज कताबाट घाम उदाएछ?
यहीँ छ,
जा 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 जान जा।
यताबाट झुल्क्यो घाम।
बोल्ने पनि त ढङ्ग हुन पर्छ नि त, देखिस् कताबाट घाम झुल्क्यो।
धेरै नगर, तेरो पनि पालो आउँछ।
छोड्नु त। अनि बिहान बिहान कता गएर आयो त नि तिमीहरू आज?
कता हुनु नि, यसो तिमीहरूको गाउँको सिन हेरेर आएको नि।
बसौँ मलाई दाइको छेउमा बस्ने हो।
बस बस।
पत्रिका नबस फेरि खाला दाइको अर्को पनि फेरि।
अनि कस्तो लाग्यो त नि मेरो गाउँको सिम?
एकदमै राम्रो लाग्यो।
ए सबै राम्रो रहेछ नि। अनि त यतै बस्ने कि फेरि जाने?
अब यतै बस्छु, गाउँमा बसेर के गरी खाने हो?
हो त नि, गरिबको कोखमा जन्म लिएम।
त्यही त नि, के गर्ने। अनि सङ्गीता, त त फिल्मी लाइनतिर लागेछस् रे त।
हो के रे, एउटा गीतमा खेलेको के रे, तर कोही कोहीले डाहा गर्छ।
के को डाहा गर्नु नि, गर्न त राम्रै गर।
भोबो नकराउ तिमीहरू, बरु कस्तो भोक लागेछ, जाउँ भित्र केही खाउँ न।
ल ल हुन्छ, जानु त नि।
अनि ओइ साँडे, तेरो बाउ बिरामी भएको पनि सुनेको थिएँ, कस्तो छ अहिले तेरो बाउलाई?
ए कस्तो हुनु, अलि ठिक भयो।
त्यही त हो नि, खानपिनमा तालमेल मिलेन होला नि।
त्यही त हो नि, गाउँहरूको खानपिन बुढो मान्छे पचाउन सकेन होला।
हो त नि,
त्यही त हो नि, अस्ति सन्ध्याइ पनि फेरि यहाँ पाएको दन्काउनु दन्काएको थिएन बुढोले, दन्दै सुकेको बुढो त
हो र? के भयो र बुढोलाई?
भनिसक्यो त, फेरि यहाँ पाएको बजाउनु बजाए, राति सुतेको बुढो त सुलुलु कि सुलुलु।
ए बुढोले धेरै नै खाइदिएछ, फिरिया बासी त यस्तै हो बुढो।
अस्ति साथीको बिहामा गएछन्, खासै धेरै त होइन दिएछन्।
ए बुढोले खासै धेरै त खाएको रहन्छ नि जम्मा।
बुढोको इन्जिन पनि गतिलो हुनु पर्यो नि पचाउनको लागि त।
ल केटा, अब बुढोलाई यस्तो पाराले हुँदैन, टडक्कै इन्जिन हालिदिन्छ अलिक पचाउँछन् कि।
हँसाउँछ। ल ल ल ल जाउँ जाउँ, अब त्यस्तै गर्नु पर्ला। ल जाउँ।
जा अब एउटा फिल्ममा खेल्यो भन्दैमा ठुलो बन्छ, हिरो जस्तो बलिन्छ। बरु यिनीहरूलाई हिरोइन जस्तो त भन्नु त बिहा गर्छ भन्नु त भन्यो, कहाँ खोज्ने होला यो राम्री चिटिक्क परे कोकाकोला जस्तै कहाँ खोज्ने होला। त्यस्तो पाए त म यो सिक्री बेचेर पनि बिहा गर्ने त्यसलाई, बरु कराई करास माथिबाट बाले। यिनका मुखमा कुकुरले छेन्यो होइन, यसको कुमा आँखा छैन क्या?
होइन कस्तो कुरा रहेको है, मान्छे आँखा नि कुममा हुन्छ।
यिनका मुखमा कुकुरले छेनी मेरो कट्टु चोरेर भागेको मान्छे बल्ल फेला पार्यो।
ओए गन्जी चोर,
कट्टु चोर, कट्टु चोर, कट्टु चोर।
गन्जी चोर, गन्जी चोर, अहिले फेरि अहिले त्यहाँ लडाए, फेरि अहिले पल्लो पाखा लडेर घट्टामा लडाइदिउँला धेरै।
लैजा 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 लैजा
हो ल नि हो, हो अलि हो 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 लैजा।
कहिले आइस् त?
हिजो मात्रै आएको नि।
ए ल हिँड, अब घर जाने अनि गफ गरौँ न त्यहाँ है।
होइन, अस्ति ती पण्डित बुढाले भनेको कुरा चाहिँ सही हो।
ओए मुक्ति, के सोचेर बसिरहेछस्?
के सोच्नु नि, अर्काको देशमा गएर पसिना बगाउनु भन्दा त आफ्नै देशमा बसेर मेहनत गरेको राम्रो नि, त्यही सोचेर बसेँ।
तेरो सोच गलत हो।
कसरी?
कसरी भन्नु नि, मेहनतले यहाँ केही पनि पाउँदैन, बुझिस्?
नकर साला, खुब अर्कालाई अर्ती उपदेश दिँदै हिँड्छस्। भाग यहाँबाट।
जान्न, के गर्छस्? ल गर त।
साला।
आया, मेरो दाइ त बौलाएछ क्या, रगतै अन्तर गरेर आनेछ यहाँ।
होला होला, आज रातभरि यो बर्बराखेको छ, सुत्नै दिएको छैन यसले।
के भयो होला आज फेरि? ओहो, के गरेको दाइ?
चोट ठुलै लागेछ नि त यार।
साला कुन दिनको रिस बोकिस् है मलाई।
ओइ जा जा, पाती ल्याएर जा।
ओहो,
चोट त ठुलो लागेछ नि। ल
झुकिएर हाम्रो दाइले झुकिएर। ए छिटो ल्याए रगत त के भएको दाइ तपाईँ पनि?
छिटो ल्या, छिटो।
ए ओ छिटो ल्याएन के गरी? रगत त काटेछ नि।
छिटो ल्याएन, छिटो।
यो लखरपाडे पैसा भनेको भए त ख्वार्रै जान्थ्यो। अरे त्यो छिटो
ले।
दाइ
ए रुमाल झिक, रुमाल रुमाल।
मसँग छ। ए ल कस्तो चोट लाग्यो, ल भन्नु पऱ्यो त्यसलाई पनि।
बान त बान।
ल ल ल है है चोट भयङ्कर लाग्यो।
राम्रोसँग बान्धे, राम्रो
राम्रो ठिक छ। है अलिक दुख्छ दाइ, सन्चो हुनु। बिस्तारै लाग्छ।
अरू सबै ठिकै छ होइन?
ल भैँचोले जान्छ जान्छ भन्छ नि, त्यही भएर मैले त घर पनि अग्लो बनाएको छु। ल चढ,
ओहो कति अग्लो बनाएको त नि, एकै तला जति। ल ल आइज आइज।
चढेन। ल
ओहो गर्मी पनि के विधि गर्मी भएको यस्तो।
हो त नि, अब पक्का चिसो खाने हो त।
चिसो छ,
ल ल ल चिसो म लिएर आउँछु।
हो दाइहरू के कुरा भइरहेछ? चिसो एक गिलास मलाई पनि ल्याउँ है।
ल ल बस बस बस, म लिएर आउँछु चिसो है। ल बस बस्दै गर है।
अनि दाजु?
सन्चै छस् के अरे?
हजुर।
ल यस्तो गर्मी छ।
हजुर।
अब चिसो
ए आयो चिसो आयो, ए आयो चिसो आयो, ए आयो चिसो आयो। गिलासमा
नरिसाउनु न।
कहाँ रिसाएको छ र म?
माया त जस्तो भए पनि साथीकै लान्छ क्या। पहिला मेरै गिलासमा हाले। ल दिएला दिएला, एक गिलास त्यसलाई पनि दिएला।
भोरियो नि त दाइ।
यति हो,
गाजले गाजले।
खाँदै गर।
ल आफू पनि हाल।
ल खामै त साथी, ल ल ल
ल लिम है त।
हजुर।
ल खाम खाम खाम।
बाउ त बाउ नै हो नि, सानैदेखि त लालन पालन गरे, माया लाग्छ नि बिचरा।
यिनका मुखमा कुकुरले छेने मायालाई के हाल्ने, मायाले खाना पुग्दैन।
सन्दाले भनेको कुरा पनि सही हो।
त्यसो नभन बाबु, आफ्नो नहुनु र गुमाउनुको पीडा भोगेकोलाई थाहा हुन्छ।
ए यो त रुनु पो लाग्छ, नरु किन रुनु पर्यो?
होइन अङ्कल, अहिले त ठिकै छ त।
जे भए पनि बितेका पलहरू सम्झिँदा आँखाबाट साउने झरी छुट्छ।
मुखमा कुकुरले छेर्ने, हेर त तिम्रो आँसुले गिलासै भोलिसक्यो, पिउँछ कि फालिदिउँ।
तेरो यो मजा गर्ने बानी नि कहिल्यै जाने भएन है।
अब अङ्कल कसरी जाओस् र त्यो पुच्छर घुमेको भेट भएको छैन अहिलेसम्म।
तिनका मुखमा कुकुरले छेर्ने, जहिले पनि त्यही कुराले मलाई टेन्सन त मारिदिउँ।
होइन क्यारे नि उनले।
पख पख, यसको अगाडि त म राम्रो केटी बिहा गरेर नदेखाइ के छोड्ला।
होइन कसको बिहा नि?
ए कसको बिहा नि, मेरै बिहा नि।
मर्ने बेला हरियो काँक्रो। बरु जाउ त्यो मुक्तिलाई बोलाएर ल्याऊ, त्यो त मेरो प्राण हो नि।
ए हुन्छ हुन्छ, तिमी बस्दै गर, म बोलाएर लिएर आउँछु है त।
ल बरु छिट्टो आइजाऊ है।
ल ल ल। ए मुक्ति, ए मुक्ति हो, यिनका मुखमा कुकुरले छेड्ने, आफूले यहाँ कस्तो भइसक्यो सुन्दैन त। ए मुक्ति फुस्किएको त
हजुर फेरि के भयो बुढालाई? सासै फुस्किने गरेर चिचिया के रुचेन र यिनलाई फेरि?
के को फुस्किनु नि, फुस्किसक्यो आफ्नो। छिट्टै घर आइज,
किन र?
तेरा बा मुन्डे हान, छिट्टै आइज।
ला बाबा हान रे यार, मार्ने भयो बुढाले आज यार,
ए डराउनु पर्दैन के,
हो त नि, के गरेछौँ र हामी डराउने?
खत्तम हुने भयो।
त्यही त त्यत्तिकै डराउँछ यार यहाँ।
अहिलेसम्म कहिले फोन गरेको हामीले?
हो त नि, अब के गर्ने सुरज?
के गर्नु ल चिन्ता नगर केटा हो, म छु नि, बरु घर जाऊँ ल। सेरे हामी घर जान्छौँ है, जाउँ घर जाउँ ल, तपाईँ आउनु जानु ल, निकाल्छु
आइडिया त निकाल्छ यसले।
जा जा जा, टाउको फुटाली हालिस् के रे अर्काको, जा जा।
म। दाइले झुकेर लगाएको नि त होइन त, बाउलाई म निकाल्छु आइडिया। हिँड कत्तु लाएर हिँडेर त पनि फेरि
म त यहीँ आउँछु, बाउले
मान्छे
ओइ पक्न पक,
के भयो होला फेरि?
के रे
आमामा चोरेको पाएँ त जुत्ता त यसलाई त ट्याक्कै भएछ त।
ठिक छ होइन?
ल ठिक छ
अनि तैँले अघि के सोचेको छु भन्थ्यो, के भन्ने त नि घर गएर
अँ भन्न सुरज भन्, घरमा गएर के गर्ने फेरि?
मार्छ त यार बुढोले।
ल यहाँ ल बुझिस् बुझिस् नि, बुझिस्।
गुड गुड। बरु मलाई कसले बोक्छ त नि अनि फेरि?
कसले बोक्छ नि? हाम्रो यो लखरपाडेले बोक्छ। बोक है ल, बोक बोक न बोक।
सक्दिनँ म, बरु आफै बोक्ने।
मेरो यहाँ घुँडा दुखेर, आया घुँडा दुखेछ कि हिँड्न त गाह्रो भइरहेछ बोक्न, ज्याउनु कस्तो घुँडा दुखेछ बुझ्दैन यार यसले यार। बोक बरु म बेलुका खाना म बनाउँछु के।
ल तर बोक्न त म बोक्छु, तर बेलुका चाहिँ अलिक धेरै मासु ल्याउनु पर्छ नि।
साला उजुनीमा त गिद्दै रहेछ नि, खालि मासु मासु भन्छ यार।
ल ल्याउनु ल बोक दाइले बोक यहाँ।
आइज नि त आइज,
ल बोक।
ल यत्रो ज्यान छ यार बोक
ए लगेर फालिदिन्छु म लगेर।
ल।
होइन त्यो सनेलाई बोलाइन भनेको थिएँ, फेरि बोलाए पनि भन्थ्यो, कता गए तिनीहरू?
आउँदै होला नि, के तिनीहरूको तालै त्यस्तै हो। कामै छ केटाहरूको।
के भयो मेरो दाइलाई?
मेरो बाबु के भयो? बाबु
के भयो यसलाई फेरि?
के भयो यसलाई लाउन नि? के भयो यसलाई लाउन? मेरो बाबु,
होइन के भयो फेरि यसलाई?
के भयो के भयो
मेरो बाबु,
के भयो के भयो खै के भयो के भयो?
मेरो बाबु,
आज त गहकिलो नि साह्रै नै रहेछ क्या।
होइन के भयो यसलाई?
खै बा अघि ठिकै थियो, के भयो अहिले?
ओ बाबु, मेरो बाबु के भयो तँलाई?
मुटु दुख्यो रे।
केही त लागेन?
लाग्नु त लाग्यो नि, बाउको डर।
मुटु दुख्यो अरे। छोड छोड, म यसो झारिदिन्छु।
ए बा, बा
ज्यादा पानी लिएर आइज।
होइन, खानामा पो केही पर्यो कि?
होइन होइन, ग्यास्ट्रिकले होला।
बा, पानी
तपाईँ गनाएकै हो र?
दाइ सुत्नु, दुखेको मान्छे धेरै बोल्नुहुन्न, सुत्नु।
पानी खा बाबु, पानी खा, पानी खा।
ए दाइ, दाइ थोरै हुनु भयो भयो।
लु खा, पानी खा, पानी खा।
ए बा, ए
मेरो बाबुलाई के भयो यस्तो, मेरो बाबुलाई?
पनि रुन
उठ उठ,
हँसायो।
अलि ठिक भएछ।
अनि बा तिमी कति दिन बस्ने हो नि अझै?
दाइ बिरामी भयो, मेरो दाइ बिरामी भयो।
हेरौँ अब कति दिन हुन्छ। बरु कस्तो छ बाबु अहिले तँलाई?
भर्खरै पुग्यो होइन र?
अनि बा घरमा सब ठिक छ?
ठिक छ बाबु,
अनि आज भोलिमा फर्किन्नौ र तिमी?
सबै सन्चै छन् बाबु। लामो समयदेखि तिमीहरूलाई देख्न नपाएर न्यासो लाएर आएको बाबु।
के गर्नु त बा, तातेभरि काममा बसेर पनि कामै छैन।
ए दाइ,
ल अब त यो नि ठिक भइहाल्यो। उहाँ अङ्कलको घर खाली छ, म गएँ भयो।
हुन्छ हुन्छ बा। ओहो कपाल पनि आज यतै बस्यो हुन्न बा?
बा बस्ने भए बस क्या र, नत्र बस क्या छ।
बुढा भएछ।
उता अङ्कलको घर एक्लै छ, यहाँ बसेर भयो त। म गएँ ल, बरु राम्रोसँग बस, म भोलि आउँछु।
हुन्छ बा, हुन्छ हुन्छ।
ल बसे हुन्थ्यो, बसे हुन्थ्यो, बसेनौ।
म पनि के को लागि बस्ने, म पनि गएँ ल।
जान्नु,
जान्न के गर्छस्? ल गर त, भाग भनेको सुन्दैनस्, जा।
भाग्दिनँ भाग्दिनँ।
गर्मी पनि के विधि गर्मी भएको यस्तो।
त नि साह्रै गर्मी छ त, बस्नु त चिसो खाउला।
ओहो दाइहरू के कुरा भइरहेछ हो?
ओहो ल ल पक बस बस, म लिएर आउँछु।
म पनि खान्न चिसो।
चिसो ल्या भनेको छैन उसले खानु।
ए मुक्ति, ए मुक्ति हो, यिनका मुखमा कुकुरले छेड्ने, आफूले यहाँ कस्तो भइसक्यो सुन्दैन त। ए मुक्ति।
घरमा सब ठिकै छ?
ठिकै छ।
अनि तिमी त भोलि र पर्सिमा फर्किन्छ होला नि। तरु न तरु तरु तरु।